भर्खरै मात्रै कुरा गर्ने भने सम्पन्न भएको T20 world कपमा हाम्रो नेपाली टिमले पनि पार्टिसिपेट गरेको थियो, तर पनि हाम्रो नेपाली टिमले कुनै पनि खेल चाहिँ जित्न सकेको थिएन। तर पनि यतातिर कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले कुनै पनि खेल जित्न नसके पनि आज भने आइसिसीको मन चाहिँ हाम्रो नेपाली फ्यान फलोवर्स यानि कि नेपाली क्रिकेट टिमको फ्यान दर्शकले चाहिँ आइसिसीको मन चाहिँ जितेको छ। किन मैले यस्तो भनिरहेको छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म भनिरहेको छु। किन मैले यो यस्तो भनिरहेको छु भने आइसिसीले चाहिँ हरेक वर्ष 6वटा क्याटेगोरीमा चाहिँ अवार्ड प्रदान गर्ने गर्दछ हरेक देशलाई। आज पनि नेपालले एउटा अवार्ड चाहिँ जित्न सफल भएको छ। त्यो चाहिँ कुन अवार्ड हो मैले तपाईँहरूलाई भनिरहेको छु। नेपालले चाहिँ एउटा अवार्ड जित्न सफल भएको छ, जुन अवार्डको कुरा गर्ने भने चाहिँ ICC digital fans engagement award चाहिँ नेपालले जित्न सफल भएको छ। यो चाहिँ कसरी जितेको छ भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ आइसिसीको नजर चाहिँ नेपाली दर्शकमा पुगेको कारणले गर्दाखेरि चाहिँ आइसिसीसँग चाहिँ नेपालले चाहिँ एउटा मन जितेको भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। किनभने नेपाली दर्शक त्यतिसम्म हुन्छ कि अब यदि कुरा गर्ने भने टियु मैदानको खेलको कुरा गर्ने भने त तपाईँको चाहिँ मैदानमै अटी नअटी भएर रुखसम्म चढ्न भ्याइरहेको हुन्छ दर्शकले। तर पनि यहाँनिर कुरा गर्ने भने नेदरल्यान्ड्स र नेपालको खेल जहाँनिर T20 world cup भइरहेको थियो, अमेरिका जस्तो चाहिँ एउटा ठाउँमा चाहिँ नेपाली त्यति चाहिँ जुन दर्शकहरू भेला भए जहाँनिर चाहिँ नेपाली दर्शक मात्र देखिन्थे र नेदरल्यान्ड्सको दर्शकहरू कुनै पनि थिएन। र नेदरल्यान्ड्सको जति पनि खेलाडीले पनि प्रशंसा गरिरहेको थियो र खेलाडीले पनि भनिरहेको थियो कि नेदरल्यान्ड्सको खेलाडीले हामी अमेरिकामा नभएर टियु मैदानमा खेलिरहेको छौँ भन्ने खालको फिल भइरहेको छ भन्ने कुराहरू चाहिँ गरिरहेको थियो। किनभने हाम्रो नेपाली दर्शक त्यस्ता छन् जहाँनिर कुरा पनि आइरहेको थियो कि जुन क्रिकेट खेल हेर्नकै लागि चाहिँ अमेरिकाको फ्लोरिडामा चाहिँ आफ्नो कार बेचेर चाहिँ हाम्रो नेपाली दर्शकहरू चाहिँ दर्शक पनि आएका थिए भन्ने खालको कुराहरू पनि सुनेको थियो। अन्त यसको फलस्वरूप चाहिँ हामीले अलरेडी पाइसकेको छौँ। किनभने हामीले चाहिँ यो चाहिँ जुन ICC digital engagement of the year चाहिँ हाम्रो नेपाली फ्यान्सले चाहिँ जितिसकेको छ भन्न सकिन्छ। अब त्यस्तै कुरा गर्ने भने साथीहरू 6वटा क्याटेगोरीको अवार्ड चाहिँ जहाँनिर चाहिँ आइसिसीले हरेक साल चाहिँ बाँड्ने गर्दछ, यानि कि अब कुन कुन अवार्ड चाहिँ कसले जित्यो भन्ने कुरा गरौँ है त। अब जस्तै कि नेपालले भने मैले तपाईँहरूलाई भनिसकेको छु ICC digital engagement of the year नेपालले जितिसकेको छ। अब त्यस्तै कुरा गर्ने भने अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ आइसिसी इनिसिएटिभ अवार्ड चाहिँ मेक्सिकोले जितेको छ। अब त्यस्तै कुरा गर्ने भने चाहिँ ICC associate men performance award चाहिँ अब कसले जितेको छ भन्दाखेरि चाहिँ नेदरल्यान्ड्सले जितेको छ। अब त्यस्तै अर्को कुरा गर्ने भने ICC cricket for good to social impact award चाहिँ स्कटल्यान्डले जितेको छ। अब त्यस्तै अर्को कुरा गर्ने भने ICC 100% cricket initiative female award चाहिँ ओमानले जितेको छ। अब त्यस्तै कुरा गर्ने भने चाहिँ ICC ones performance of the year चाहिँ युएले जितेको छ। यो सँगै कुरा गर्ने भने साथीहरू अब हाम्रो नेपालले चाहिँ दुईचोटि भयो यो जुन चाहिँ ICC digital fans engagement of the year जितेको चाहिँ। अब कुरा गर्ने भने साथीहरू यो सँगै यति धेरै हाम्रो नेपाली क्रिकेट टिमको फ्यान फलोवर्स अब कहाँदेखि कहाँसम्म छ जहाँनिर चाहिँ अब आइसिसीले नै पनि यति धेरै चाहिँ अब अवार्ड प्रदान गरिरहेको छ, किनकि आइसिसीको नजरमा पनि नेपाली क्रिकेट फ्यान्स कति छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा आइसिसीले पनि यो कुरा चाहिँ बुझेको छ। त्यही भएर चाहिँ आज पनि हामीले चाहिँ ICC digital fans engagement of the year जित्न सफल भयौँ। तर पनि यो मात्रै नभएर अब बाँकी दिनमा चाहिँ हामीले चाहिँ यो अवार्डसँगै हामीले चाहिँ खेल पनि जित्ने चाहिँ कोसिस गर्नुपर्छ भन्छु म चाहिँ। हाम्रो जति पनि खेलाडीले पक्कै पनि यो कुराहरू चाहिँ मध्यनजर गर्नेछन् र जति पनि हाम्रो क्यानका पदाधिकारीज्यूहरूले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गर्दै अब झन् योभन्दा हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ के को आवश्यकता छ भन्दाखेरि चाहिँ एकदमै एक्सपोजरको चाहिँ आवश्यकता छ। सो जति सक्दो चाँडो चाहिँ हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ व्यस्तता राख्नका लागि चाहिँ हरेक देशसँग चाहिँ नै समन्वयन गरेर चाहिँ ठुल्ठुला खेलहरू चाहिँ खेलाउन चाहिँ एकदमै जरुरी छ। तपाईँहरूलाई के लाग्छ? पक्कै पनि यसको बारेमा चाहिँ जति पनि क्यानका पदाधिकारीज्यूहरूले चाहिँ प्रोसेस अगाडि बढाइ नै रहनु भएको छ होला भन्ने आशा गरिरहेको छु। तपाईँहरूलाई चाहिँ के लाग्छ जस्तो चाहिँ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला भन्दै फेरि पनि एकपटक हाम्रो नेपालले चाहिँ ICC digital fan engagement of the year जित्न सफल भएको छ। तपाईँलाई बधाई र हामी सबैलाई बधाई भन्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।